साहुको भारीले थिचेर झन्झन कुप्रिरहेछ भरिया दाईको ढाड। साहुको आम्दानी डबल बनेदेखि झन्झन लामो भइरहेछ भरिया दाईको दैनिकी। वर्षौँ भइसक्यो ऊ हिँडेको सिमली छायाबाट उठेर, थाहा छैन सहरका मानिसलाई कुन अक्करे भिडमा घिस्रिरहेछ भरिया दाईको नाङ्गो पाइतला, कुन समयको हाँगामा झुन्डिएको छ उनको घिनौलो अस्तित्व। यता यता नाचिरहेछन् केही थ्री पिस सुट, ज्वारीकोट र जिन्स प्यान्ट, केही लिपस्टिक, रेशमी साडी, छोटा जामा र हिल जुत्ता। सिमली छायामा बसी भरिया लामो सास फेरे। डोजर लगाइसके होलान् दलालले भरिया सुस्तानी चौतारोमा। कहिले नसक्ने नसुक्ने भयो भरियाको रगत पसिना। सकियो होला सातुको सामल पनि, टुटिसक्यो होला लौरोको साथ पनि, झन्झन घेर्न थाले होला दुःखको काँडे तारले। खसे होलान् त्यतै खाडीमा, फर्किएनन् मुगलिन पसेका आफन्त। सहर पसेका सर्वहाराहरू उच्च मध्यम वर्गको लेपन दलेर जिउभरि भरियाको गीत बजाउँदै महलको विशाल पटाङ्गिनीमा खेलिरहेछन् भैलो। खुनी हातबाट बटुल्दै कार्तिके दान, रिहाल चुहाउँदै टोकिरहेछन् सत्ताको मिठाई। भरियाको साउ पनि गाउँछन् यही गीत, भरियाको साउ पनि गाउँछन् यही गीत र नाच्छन् छमछमी। यही गीत बज्छ महलका पार्टीमा, ब्ल्याक लेबल पिउँदै सुन्छन् उच्च घरानिया। नाच्न थाल्छन् बियरका बोतल, रम र हुक्काहरू, नाच्न थाल्छन् शीतलका प्लेट र काँटा चम्चा। सत्ता सिनले गाइरहेछन् यही गीत, हरेक सभा समारोहमा बज्छ यही गीत, हरेकको फोनको कलर ट्युन भइरहेछ यही गीत। यो गीत नसुनी निद्रा लाग्दैन त्यसलाई। सिमली छायामा बसी भरिया दाई लामो सास फेरे। निकै चर्चित छौ भरिया दाई, तर कतै देख्दिन तिमीलाई, कहाँ खेपिरहेछौ साउको बारी। भ्याउँदैन कि तिमी यसरी छमछमी नाच्न। चारैतिर घेरिसके सामन्तीका मतियारले। डिजिटल भइसक्यो संसार, डिजिटल भइसक्यो सङ्घर्ष। तिम्रो ठेगाना देऊ मलाई, मेरो कविता खोज्छ तिमीलाई। निकाल्नु छ तिमीलाई गीतबाट, निकाल्नु छ तिमीलाई नाचबाट, निकाल्नु छ तिमीलाई साउको भारीबाट, बचाउनु छ गीतलाई अपहरणबाट।